हेलो साथीहरू, सेवा नमस्कार। आज हामी चाहिँ दिनभरिको भिडियो के कस्तो हुन्छ, पुजा बहिनी र म हिँड्यौँ घुम्नलाई। पुजा बहिनी र म कहाँ कहाँ पुगेर आउँछौँ आज भरै देखाउने छौँ, हेर्नु होला कहाँ कहाँ पुगिन्छ आज चाहिँ। धुलो ल्यायो, धुलो आयो, धुलो सजाएको रहेन रहेछ अहिले त। ए राति बल्ने बनाइसकेको छ झिलिमिली, लभिङ महलको झिलिमिली। ऊ माथि जाऊँ न, लभिङ महल घुम्दैछौँ हामी, पुजा बहिनी म दाइ। यता यो राति बल्ने रहेछ क्या झिलिमिली। क्रिसमसको सजाएर यताउति फुलै फुल। फिल्म हेर्न आउनुपर्छ हौ पुजा बहिनी र म। ऊ माथि हलमा। यहाँ एउटा फोटो खिचौँ न। ओ क्रिसमसको कानमा लाउने हो कि केमा लाउने हो टनक्कै। हामी एकछिनमा जाउँ है, दाइ तलबाट खिच्नु। मेरो बुढो हिँड्यौँ हामी लभिङ महलबाट। अब पुजा बहिनीको पनि फोटो खिचिदिउँ न यहाँ।
फोटो
यहीँ बस्यो। ए अँ यहाँ
सेल्फी।
लभिङ महल घुम्न आएको पुजा बहिनी र म, मेरो बुढा।
मास्क लाएर।
पुलचोक लभिङ महल घुम्दैछौँ मैले। राम्रो हिँड्यौँ हामी चाहिँ। अब कस्तो राम्रो क्या यहाँ त छहरा,
यहाँ चाहिँ फोटो खिच्नुपर्छ ल।
कस्तो राम्रो आएको पुजा बहिनी। छहरा कस्तो राम्रो हेर्नु होला यहाँ, कस्तो दामी छहरा
किन जाम?
राम्रो। लु जाम अब चाहिँ घरतिर जाम।
यहाँनिर गाडी चढ्ने अब
यहाँदेखि उता चाहिँ कहाँ जान्छ?
काठमाडौँ घरतिर लाग्यौँ अब हामी साथीहरू। पुलचोक लभिङ महल सबै घुमिसकेर घरतिर लाग्यो। अब चाहिँ कहाँ चाहिँ पुगिन्छ आज भने घर पुग्नुभन्दा अगाडि पोर्क मोमो खाँदैछ हामी आज घुमघाम गरेर आएर। लु सेकुवा चासीको थल बोसे मोसा। किरण भतिजकोमा आएर खाजा खाइसक्यौँ तिनजना। यता हामी बुढा हाई भन्नु। खाजा खाएर अब घरतिर लाग्न आँट्यौँ। हेर्नुहोस् है हजुरहरू, आजको भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हाम्रो पूजा बहिनी र म इन्डिङ गर्दैछौँ। खै त नि तपाईँ लाइक कमेन्ट गरिदिनु भन्नु न।
Share, like, comment, share होइन, लाइक होइन, कमेन्ट अनि सब्सक्राइब गर्नु।
like comment subscribe. सब्सक्राइब। म त रातो रातो भएछु त हौ। मसिनो बनाएँ, मसिनो कुटेर कुट्छु। यस्तो खालको क्या हो, यसो यसो गर्ने क्या, यसो हो, यसो गर्दा खन्नु त खन्नु मेलै मारी खन्छु। खेती यस्तो बर्खाको खेती चाहिँ फेरि यस्तो बनाउनु, यस्तो त फुटाउनु पऱ्यो नि, अनि फेरि खन्नुपर्छ यसरी, अनि यसरी क्या पहिले चाहिँ उ यस्तो बनाउने हो, अनि त्यसले गर्दा अर्को कुटेर ल्याइदियो त मलाई। हो त्यो साह्रो नि। अझ यस्तो निस्किन्छ, भिजाउने पारामा भिजायो। त चाहिँ प्याज है। अब अलिकति हाल्थेँ अनि यहाँ बनाएको छैन, त्यहाँ ढुट्टा र थुपारेर राख एकछिनमा। यहाँ हो यता चाहिँ म कपाल मारेको नि त। यहाँदेखि यता त्यो यता बनाउँदै जा, म यहाँ मिलाउँदै आउँछु। यहाँनिर छ्यापी रोप्ने ठाउँ बनाइयो। यहाँ अब छ्यापी रोप्ने अनि छेउछेउमा चाहिँ यता फुल रोप्ने भनेर बनाइराखेको छौँ।
दिपा, म, दिपन, मेरो बुढा, म चट्टको बारी बनाउने हो। अब यहाँ यो फुल सबै टिप्नुपर्छ। अब यो सुकेको फुल अनि धुप बनाउनुपर्छ हौ साथीहरू। हेलो साथीहरू, नानाको घर जाँदैछौँ हामी चाहिँ। यहाँ पुग्न पुग्न आँट्यौँ नानाहरूकोमा। अनि अमिताभमा नानाहरूको घरमा जाँदै गरेको मेरो बुढा र म अनि नानाहरू सबै आज भेला हुने त्यहाँ भेटघाट कार्यक्रम हाम्रो। अब अनि भेटघाट गफ गराइ हुने भयो दह्रो दिनभरि। हेर्नुहोस् है हजुरहरू, हामी दिदीबहिनीको गफ अनि साड दाजु साड भाइको गफ हुनेछ आज दिनभरि। आज साड दाजु साड भाइको गफ हुने होइन त बुढा? साड दाजु साड भाइ गफ गर्ने,
ओहो के भयो?
साड दाजु साड भाइ गफ गर्ने। पर्जा नानाहरू त आइपुग्नु भएकै छैन अरे, शान्ति नानाहरू आइपुग्नु भएछ। यता बाटो त यहाँदेखि घर सिधा उतै छ, पुग्ने ठाउँ पो अप्ठ्यारो नानाहरूको घरमा। जाडोले पुरै महरिएर जानुपर्ने। ऊ त्यहाँ आइपुग्यो नानाहरूको घर, देखिँदैछ त्यही घर हो त्यो, जुन चाहिँ अग्लो घर त्यही चाहिँ हो। आइपुग्न आँट्यौँ नानाहरूको घरमा जाँदैछौँ। दिनभरिको भिडियो दिदी बहिनीको के कस्तो हुनेछ आज चाहिँ। नानाहरूको घर आइपुग्यौँ। अमितामा नाना घर आइपुग्यौँ। ए यत्रो धेरै नानाहरूको फुटाएर फालेछन् सबै। नानाहरूको घरमा आइपुग्यौँ, चढ्दैछौँ है माथि भर्याङमा। पाँच तला माथि चढ्नलाई गाह्रो हुने भयो, लिफ्ट हाल्नु लाउने बेला हो। साह्रो पऱ्यो नानाहरूको। नाना आइपुग्यौँ है नानाहरू। हाम्रो नानाहरू कता हो? ए ल छोरीहरू, हस् नमस्कार। हाम्रो नानाहरू नमस्कार, नमस्कार आमा, नमस्कार भेना, नमस्कार। नानाहरूको भेटघाट कार्यक्रम भिडियो। नाना नमस्कार, नमस्कार।
बनाउँदै हिँड्दै हुनुहुन्छ।
आज के अरे साड दाजु साड भाइ चाहिँ आज गफ गर्ने दिन छ है आज यहाँ, होइन भेना? साड दाजु साड भाइ आज गफ गर्ने दिन आज यहाँ भेला भयो। अनि दिदी बहिनीहरू छोरीहरू सम्धिनीहरू सबैजना हाम्रो नानाको घरमा होइन त? आमामामा सबजना लु। हस् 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 लु लु आमाहरू लिनुहोस्। हस् हस् सेलाउँछ। हजुर हजुर हो हो
छोरा मान्छे बिना गफ मिल्दैन, एउटा दुइटा गफ मात्रै हुन्छ।
हजुर। साड दाजु साड भाइको आज
मसा पहिला लिनुहोस् अनि दाजुभाइ गफ गर्नुहोस् न।
हजुर। लु है लिउँ है नानाहरू, हामी लिउँ। हजुर हस् हस् नाना।
ल्याएर भत्काएर यो पुरै भत्काएको यहाँभित्र भत्काएर गरेको, फेरि चुयो, फेरि पनि भत्कायो।
अनि दिक्कै भएर छोडेको।
होइन, भत्काएर कामै छैन नि, यस्तो तलबाट पानी आएको छैन, पाइप आएको
होइन, त्यही भएर न त्यो ऊ खै कहाँबाट कतै लाग्नु सकेन कि।
किन नसर्ने? पुलम गर्नु पत्ता लगाइहाल्छ नि।
अब चाहिँ म माथि हिँडेँ। हाम्रो नानाहरूको फुल यस्तो राम्रो के यहाँ मा फुलहरू, अब फुल खिच्दै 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 हिँडेँ म माथि नानाहरूलाई भेट्नु। आमामामा, नानाहरू गाममाहरू कता हराउनु भयो? अब म आएँ है तपाईँहरूलाई देखाउँदै देखाउँदै यहाँ कता हराइजानु भयो भनेर म हेर्न आउँदैछु यहाँ। अब यहाँ घाममा यहाँ भिडियो खिच्नु पऱ्यो क्या हाम्रो नानाहरूको, गाममाहरूको, छोरीहरूको सबैजना यहाँ घाममा बसिरहेको।
बनाउँदै हुनुहुन्छ त हामी पनि एउटा ल मेरो बहिनी पनि युट्युबर।
हामी सबैजना भेट भइरहेछौँ।
ल ओके, thank you.
नाना आम्मामा, हजुर नाना,
सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला
लाइक कमेन्ट सबै
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला।
च्यानललाई।
धन्यवाद नानाहरूलाई, गामाहरूलाई, छोरीहरूलाई।
ओके, welcome बहिनी, Welcome हाम्रो खुसीलाई धेरै धेरै धन्यवाद।
हजुर नाना हो। साग यहाँ हेर्नुहोस् कति राम्रो, यहाँ किन बारी चाहियो हेर्नु त यहाँ।
ऊ त्यसले धर पाएन छ भनेर मैले पनि एउटा भिडियो खिचेको छु बताउने,
यसले
यहाँ भिडियो खिचेको छु छोरीहरूलाई लगिदिनुलाई।
धर पाएन हो। राम राम, एकजनालाई यति जति खानु पुग्ने साग हेर्नु त कति राम्रो।
भन जति होइन ऊ
अनि के साह्रो मेहनत गरेको यस्तो नाना हेर्नु, यो केही खाली छैन। राम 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 राम, केही खाली।
अँ त र त भनेको नि
म त साग ल्याइदिएर आएँ, साग छैन होला नानालाई भनेर भरे त
मलाई झार्दै थियो अस्ति, अनि अब म बोकेर लैजानुपर्छ होला।
त नि मैले लिएर आएको त यही रहेछ रास साग। अनि तपाईँ पनि लानु नाना। अनि अब एकजनालाई त साग के गर्नु, रास रहेछ यताउति।
पनि हेर्नुहोस् त्यहाँनिर।
ए कुखुरा पनि छ यहाँ। राम राम राम। ऊ कत्रो कत्रो भाले हौ।
भालेहरू न कस्तो नि,
अँ त नि है, रहर लाग्दो भालेहरू।
4 महिना टेको गरे यो।
यो भाले मा नानाको के के चाहिँ हो त यो?
आमाले खालि यही भन्नुहुन्छ है।
हो नि नाना, लु है नाना भन्नु त, चरीले छाडेर गएको कस गइगयो रहिगयो
हो नि। अँ त चरीले त छडेर गइगयो, सम्झना त डालीमै रहिरह्यो। ओके, धन्यवाद, thank you, नमस्ते।
नाना।
त्यही हो जिन्दगी भनेको
अन्त नि है नाना,
जिन्दगी भनेको त्यस्तै हो, करुप
हो नि,
यस्तै हो
लाग्दो पारी।
सम्झना भन्ने
ल
सबै यस्तै
रहिरहन्छ।
एउटा तिमी भन छोरी, ल
हो। अँ लु
हजुर,
यहाँमा भन्नुहोस्। मलाई त आउँदैन।
अन्त नि लु।
अब यसरी हामी सबै भेट हुँदाखेरि यस्तै भिडियो बनाउँदा फोटो
अँ त
यो भनेको एउटा मेमोरी रहन्छ, हेर्नु त,
खिच्दाखेरि एउटा सम्झना रहन्छ।
मेमोरी रहन्छ।
मेमोरी रहन्छ।
सम्झना
हो,
भोलि कहाँ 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 कता
रहिरहन्छ।
अँ त पुगिन्छ।
पुगिन्छ हो कि नाना,
अँ त
हजुर, हो त नि
कहाँ
भन्नै सकिँदैन।
छोरा, हो नि।
भन्न सकिँदैन कहाँ कहाँ पुगिन्छ। अब अनि
मान्छेको जीवन भनेको त
हो त,
यो
बेलुन जस्तो हो,
कोर्कुलो पानी
भिडियो बनाएर राख्यो भने
कतिखेर पट्ट
हो त,
मेमोरी रहन्छ
फुल्छ थाहै हुँदैन।
भन्न सकिँदैन।
है हजुरहरू, के गर्नु र, यस्तै हो,
जति जे गरे पनि
कालले पैसा भन्दैन, भोलि के हुनु भइन्छ।
अँ त धरतीको शरीर धरतीमै बिलाउँछ,
मेमोरी हुन्छ,
हजुर,
माटोको शरीर माटीमै
माटो
माटोमै
बिलाउँछ। एउटा
बिलाउँछ है नानाहरू।
बिलाउँछ।
बाँचिन्जेल एउटा यो हाम्रो हावा बतास जस्तो सास मात्रै उडाउने हो होइन।
हजुर,
दुई दिनको डेरा तेरा न मेरा, एउटा दुई
अन्त नि
हजुर,
दिनको डेरा हो, कर्तव्य बनाउनै पर्छ होइन।
हो नि नाना, कति रमाइलो आज हो नि।
तर त्यो पनि हामी छाडेरै जाने हो।
आज सबै दिदी बहिनी छोरी आमाहरू भेट भएको दिन सबै रमाइलो।
भेट भएको दिनमा
अनि बाटोमा पनि म भन्दै आएको कि आज दिदी बहिनी अनि सार दाजु सार भाइको भव्य जाने भयो है गफ भन्छु मेरो बुढा अँ अँ भन्दै झर्नुहुन्छ उहाँ चाहिँ।
टोपी त खोलौँ न हौ, कति है। अँ गफ त साह्रै आउँछ हौ, दुई मिल्छ। ठिकै छ, बोल्ने त हो नि होइन।
अन्त नि अब उता बेथेगलको ऊ पनि आउनु हुँदैछ दाजु पनि, ज्वाइँ
ज्वाइँ
हजुर।
तपाईँको ज्वाइँ, मेरो त दाजु साइनो, आमामा खतरा हो उहाँ पनि।
ज्वाइँ झन् बोल्नुहुन्छ आमामामा।
ए
उहाँ चाहिँ हाम्रो छोरी पर्नुहुन्छ तल।
उहाँ चाहिँ बहिनी, मेरो चाहिँ बहिनी पर्छ होइन, बहिनी हो।
हजुर
क्षमा ए हामी बहिनीले गर्दा हुन्छ। ए हो, भेना भन्दा हुन्छ।
साइनो।
बहिनी हो कि होइन नि, कहाँ भेना नै, भेना नै, भेना नै।
लु है नाना र दाजु बिस्तारै लिनुहोस् लु।
साली छैन,
साली छैन भनेर हुरुक्कै हाम्रो दाजुलाई लु साली भेट्ट
साली भेटेको खुसी लाग्यो।
लु। लु बिस्तारै लिनुहोस् है दाजु नानाहरू, लु लिनुहोस् न।
आज सालीसँग टिकटक बनाउनु।
हो हो साली भनेपछि त हो टिकटक।
ल आज साली ठिक्क भेटाइयो है।
हो दाजु मक्खै हाम्रो दाजु।
कम्मरैमा पटुकी कसे
ल ल
आउला जस्तो छ है।
है दाजुलाई आउँदो रहेछ त गीत त खतरा,
काली नानी मलाई देखेर लम्पसार
गीत त खतरै आउने रहेछ त।
आउँछ नि।
अनि उहाँ पनि फेरि उहाँको उताको साइनोले त उहाँ पनि साली नै पर्ने रहेछ त नि।
साली नै हो।
अनि तपाईँ टिकटक बनाउने भन्नु हुँदैन।
ल दुई दुईजना सालीहरू।
टिकटक बनाउने अरे सालीहरूसित अनि रुकुममै कोटो गीत लु आउने रहेछ हाम्रो दाजुलाई फेरि रुकुममै कोटा पनि।
बहिनी चाहिँ हाम्रो
यस्तो राम्रो राम्रो फुल छ हाम्रो नानाको घरमा। यस्तो राम्रो राम्रो भएको हाम्रो नाना घरमा फुल हो, लहरिएर पहरिएर के विधि लहरिएको यो घरै ढाकिसकेछ हाम्रो नानाको यो लहराले। यता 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 आमामा के रहर लाग्दो के यो फुलहरू हेरेर।
हजुर त्यही त नि छ्यामा, कति राम्रो छैन।
र यत्रो यहाँ भिडियो बनाउँदैछु नि। आउनु हाम्रो गाम्मा नाना छोरी यहाँ यहाँ आउनु है, यहाँ फुलमा।
सबैभन्दा चाहिँ म सानो रहेछु हौ है।
आमामा यस्तो खुट्टा त मिलाउँदैन हो, कति राम्रो लु।
हामी एकै साइजको हो छ्यामा सबैजना।
मन सानो छैन नानाको,
हामी राईहरूको, हाम्रो राईहरूको यही हो मिडियम साइज, हाम्रो हाइटै हो।
हो नि, ठक्क हो नि नानी,
मन सानो छैन, मान्छे सानो भएर के भयो त?
सबैभन्दा अग्लो यता छ्यामा हुनुहुन्छ।
ठिकै हो। म पनि धेरै
ऊ त खम्बुले हो नि,
कहाँ खम्बु हुनु ठिकैको हो, म धेरै अग्लो छुइनँ नि।
खम्बुले हो, खम्बुले,
आमामामा
खम्बुले आलु ढिकाम्सी
खम्बुले आलु धिकुम्से धिकुम्से कटुस।
ए ढिकुम्से कटुस।
खम्बुले हो, खम्बुले।
कम्ता राम्रो राम्रो
लामो कि?
ए लङ
अँ लङकोट लाउनुहोस् न त,
सबजना। लु बस्नु छोरी, यहाँ बस्नु न उता, यहाँ फोटो नि खिच्नुपर्छ, यहाँ बस्नु उता।
अन्त सम्झाउने बिर्साउने आमा म आइहालेँ।
हामीलाई त यस्तो फोटो खिच्ने साह्रै रहर पनि हुने।
नाना यहाँ बस्नु।
भेना हो यो त, सम्झाउने बिर्साउने हो।
अनि एउटाले खुसी छँदैछ, हामी कहाँ रहनु?
अन्त नि अन्त सबैजना आज भेला भएको छौँ है नानाको घरमा को
हजुर यहाँ सम्झाउने दाजु त।
अर्कै घर पनि बनिन्थ्यो। त्यो कम्पाउन्डै 3-4 खेप भत्काएको मसाहरू अनि
सबजना भेला भएको छौँ यहाँ हाम्रो नाना भेना दाजैहरू सबजना
त्यो त एउटा भन्ने कुरा मात्रै हो, अर्को घर बनाउनुमा त धेरै पैसा लाग्छ होइन, भन्ने कुरा मात्रै हो। त्यो
तर खर्च पनि एकदम धेरै भयो।
अब बाहिरबाट देख्दा त
सबैजना।
घर बनाउँदा चाहिँ तपाईँले नै प्लानिङमा सोचेर बनायो
यिनीहरूले घर बनाएको यति।
हजुर, मान्छेको एउटा भनाइ हो।
हजुर मसा नभए त भत्काएको भत्काएकै हुन्छ।
नत्र भने त कता चुन्छ, कता के हुन्छ।
तर एउटा तल भुइँ तल
सबभन्दा राम्रो कस्तो लाग्यो भने
धेरै धेरै आशीर्वाद हो। त्यहाँ उभिनु लु, खतरा राम्रो देखिन्छ त्यहाँ बस्ने त्यहाँ आधी चाहिँ।
छेमा आउनुहोस् त।
है
होइन।
टाउको
तपाईँ हामी अलिक सानो मान्छे,
होइन, म झन् उल्को भएँ।
हो, यहाँ एकदम राम्रो आउँछ है। यहाँदेखि चाहिँ
नाना उहाँ बस्नु न, क्यामेराम्यान।
यहाँदेखि भिडियो पनि नानी राम्रो निक्लिन्छ है यहाँदेखि।
मेरो त यी मोबाइल बसेको बसेको
हस् नाना, म तपाईँलाई सब पठाइदिइहाल्छु।
बस्नुहोस् न, म तिनजना दाजुभाइको चाहिँ खिचिदिन्छु क्या यहाँ।
ए हो।
हिजोको जस्तो
यता यतै
ए सबजना मैले निकालिहालेँ नि एउटै।
है।
दाजुलाई माझामा राख्नुहोस् भाइहरू छेउछेउमा। ल
आइ आइ पालो त दह्रो आयो हो हाम्रो नाना दाजै भेना
दादा आयो है, दादा आयो। ल
ए त्यसै त्यसै हिरोहरू आइहाल्नु भयो।
मेरो ब्रो
है, तर अलिक कालो पाएँ, यतै आउँथ्यो कि यता चाहिँ हजुर म छ, यता म राम्रो आउँछु।
कालो आयो नि नाना।
त्यही त।
सबजना भेला भएको छौँ आज, रमाइलो हुँदैछ।
म 66 वर्ष बुढो त भर्खर कस्तो भनेपछि त अनि 66 वर्ष
ल
66 भन्दैन भेना तपाईँलाई त,
खासै धेरै होइन, 66 खासै धेरै होइन नि।
अब हाम्रो होइन, हाम्रो मसाहरू 18 वर्षको देखिनु हो भने उहाँ चाहिँ अब 45 त्यस्तै।
खासै धेर होइन होइन हो।
40को हाराहारीमा।
हो
हस् मसा, हस्, धन्यवाद। अब भनिदिनु भएकोमा पनि धन्यवाद। हाम्रो मसाहरूलाई राम्रो देखिनु भयो तिन दाजुभाइ, एउटा यो चिन्ह त हो होइन।
त्यो राम्रो राम्रो छ नाना। लु खाना रेडी भयो हाम्रो नानाहरूको। ल है यहाँ गरिहाल्ने नि, म पनि सघाइहाल्छु नानाहरूलाई।
पट्टि गर्नुपर्छ आफै लुडे आफै पुडे।
लु हाम्रो नानाहरूकोमा ए खतरा।
यहाँ धेरै जनसङ्ख्या पो छ त।
लु
अब यहाँ दुईजना रहेछ, हतार हतार दिइहाल्छु है।
हस् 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 नाना हस् हुन्छ।
यहाँ भातको पुन्यु यहाँ आएको छ।
हजुर लु गाममा लिनुहोस् है बिस्तारी सँगले। यस्तो राम्रो फुल हो,
समस्या हुने
राम्रो हाम्रो नानाको यो फुलहरू कति राम्रो राम्रो हो। प्लान्टहरू यति राम्रो राम्रो छन्।
भेनाहरू, दाजुहरू, आमा पासुङहरू राम्रोसँग खाना लिनु होला।
मिठो छ, मिठो
मिठो छ कि छैन, कस्तो छ मिठो?
धेरै मुख उघारेको छैन, निकाल्नुहोस् है।
हजुर,
नराम्रो देखिन्छ। हजुर,
एकदमै मिठो खाना छ जस्तो छ हाम्रो नानाहरूकोमा आज। हाम्रो नाना अन्त नि नानाहरू खतरा मिठो हुँदैछ।
नानाको घरमा नमिठो हुन्छ त।
कहाँ बस्ने हो त? यहाँ त अटिँदैन नाना, यतै हो। अब यस्तो मिठो मिठो छ यहाँ भोजन, लोकल कुखुराको सुप खानु पर्यो अब यहाँ।
जिब्रै पसिगयो भित्र।
लिनुहोस्, अब तपाईँले पनि लिनुहोस्।
हेलो नाना, मेरो युट्युबमा चाहिँ तपाईँलाई welcome छ।
हाई, धन्यवाद। हेर्नु चाहिँ भ्याउँदिनँ, हेर्छु अब।
हेर्नु त्यहाँ। अब अनि तपाईँ नि हेर्नु, अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्नु।
ल,
त्यहाँदेखि हेर्नुहुन्छ हाम्रो गाउँघर, यता हाम्रो बसेको एरिया गाउँघरको भिडियो लिएर आउँछौँ हामी होइन। यी नानाहरूको घरबाटै, नानाको घरमा छौँ आज, अनि यहीँको भिडियो आज जान्छ भरे।
कहिले सबैले हेरिदिनु होला मेरो बहिनीको भिडियो।
सबैले धन्यवाद नाना।
ल।
हिँड्यौँ नानाहरूको घरदेखि अब स्याहार गर्नु चर्को होइन, स्याहार गर्नु चर्को छ। तपाईँहरू त बाइकमा होला हरर। चिसो भयो जाडो हावाले हानेर, अनि टोपी लाएर हिँडेको। टोपी लाएर त चिसो हावा आयो एकदमै। ल हावाले टोपी त उडाइदिइहाल्छ त बुढा। हँ, यो बुढालाई छोड्नै हुँदैन, छिटो कुदिहाल्छ। मास्क लाएर कुमार काकाको घरतिर जाने हो कि। कोरियाको के खानु, कोरियाको जाँड, कोरियाको निघार रक्सी खानु जाने हो कुमार काकाको घरतिर। सजाउनु भएछ पन यहाँनिर। अब प्योर मौरीको मह लिन आएको, जाडो महिना लाग्यो भनिदियो, नमस्कारै भनिदिदी। अन्त नि यहाँ भनिदिदीहरूको सुन्तलाको खिच्नु पर्यो यहाँ, मुन्ताला फलेर हेर्नु। अन्त नि मह लिन आएको, मह त होला नि त घरमा अलिअलि त हो र। अनि अस्ति मैले तल दिदीलाई भेटेको थिएँ, तपाईँहरूको दिदीलाई, अनि अठुल दिदीलाई, अनि हुन्छ अहिले भइराखेको हुन्छ, ल्याइराखेको हुन्छ भनेर भन्नुभएको थियो नि त। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला होइन बुढा? बोल्दैन लाटा जस्तो बोल्नु होइन अहिले।